रूपले लिम्बुवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त, र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ।
विजयपुरको प्याटर्न राइट याक्थुङ हो। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले
नगरौँ न, तर अब यसलाई यहाँ चाहिँ ल्याउनु ठेस पुग्ने काम भएको छ, ठेस पुग्ने काम भएको छ। यसलाई चाहिँ हटाउनु, यो दुईटाले हटायो भने अरू बाहिर राखेकोमा त केही फरक छैन। बाहिर राखेकोमा त के छ र अहिले हामीले फेरि तल।
बिजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन, बिजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। सम्पूर्ण विजयपुरवासी एक हौँ, सम्पूर्ण विजयपुरवासी एक हौँ। लिम्बुवान राज्य जिन्दाबाद। लिम्बुवान।
सम्पूर्णमा नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ यहाँ देखिरहनु भएको छ बिजयपुर दरबार सरसफाइ कार्यक्रम साउन 2 गते भनेर यहाँनिर भेला भइरहनु भएको छ।
बिरुवा त्यो छुने छैनौँ र बनिएका भौतिक संरचनाहरू छुने छैनौँ। हामी सरसफाइको लागि आएका हौँ, सरसफाइ मात्र गरिनेछ। यो कुरा म तपाईँहरूलाई विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गर्न चाहन्छु। उत्तेजनामा कोही पनि नआइदिनु होला, मेरो यो आग्रह हो। कोही पनि आवेशमा नआइदिनु होला, यो मेरो आग्रह हो, अनुरोध हो। त्यो भएको हिसाबले हामी जे अर्थमा पूर्वघोषित कार्यक्रम अन्तर्गत हामी सरसफाइमा आएका छौँ, सरसफाइ गर्ने हामी जान्छौँ। त्यो बाहेक कसै पनि होइन ले चाहिँ उत्तेजनापूर्वक केही होइन त्यस्तो खालको गतिविधि गर्यो भने त्यो चाहिँ फेरि हाम्रो योजना, हाम्रो नीति विपरीत हुनेछ, हाम्रो कार्यक्रम विपरीत हुनेछ। कसैले पनि त्यो भएको हिसाबले कसैले पनि उत्तेजित भएर, आक्रोशित भएर केही पनि नगरिदिनु होला। हामी यहाँ विजयपुरलाई सफाइ गर्न आएका छौँ। यो कुरा चाहिँ तपाईँहरूले एकदम मन मस्तिष्कमा राखेर सरसफाइमा सरिक भइदिनुहोस् भन्ने मेरो आग्रह हो। र फेरि पुनश्च फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू जुन विजयपुरलाई माया गर्नुहुने, विजयपुरको महत्त्व बुझ्नुहुने र यो हाम्रो बाजे पुर्खाले एउटा निधिको रूपमा, एउटा चाहिँ नासोको रूपमा छोडेको बिजयपुर दरबार क्षेत्रलाई माया गर्नुहुने जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अन्य कुरा त्यही हो, अब अगाडि बढौँ। र मैले भने हामी जे गर्न आएका छौँ त्यही मात्रै गर्ने हो, सरसफाइ गर्ने हो, बास त्यति नै। त्यो बाहेक अन्य कुरा यहाँको भौतिक संरचना, यहाँका बोट बिरुवा छुने काम हामी गर्दैनौँ है। मैले यो भने यदि कसैले त्यो गरेको खण्डमा फेरि हामीलाई नै असहयोग भएको हामी महसुस गर्नेछौँ। त्यो भएको हिसाबले हामी जुन अर्थमा यहाँ भेला भएका छौँ त्यही काम हामी गरौँ, त्यति नै भन्न चाहेँ। सेवा लो, जय लिम्बुवान।
विशेष गरी आज चाहिँ यो बिजयपुर दरबार सरसफाइ कार्यक्रम सुरु।
ल, अब हाम्रो यो मुन्दुरी विधि सुरु भएको छ। सिंह भेलाङमा एवं रिसर्चर मोहन लिबाङज्यूबाट चाहिँ युमा हेना यहाँ हामीले मुन्दुम वाचन गर्नेछौँ। कृपया सरिक भइदिनु मलाई अनुरोध गरेँ। अब हामी केही बेरमै हाम्रो सरसफाइ कार्यक्रम सुरुवात गर्नेछौँ। बल माग्ने, शक्ति माग्ने यहाँ हाम्रो काम भइरहेछ र सिक्किम निङ्वा मान्ने पनि।
त्यही दिनु।
आदिवासी नै मूलवासी होला, मूलवासीको परिभाषा म अलि बुझ्दिनँ। आदिवासी नै मूलवासी होला, मूल सबभन्दा पहिलो वासी भनेर भनिएको होला।
अब अहिले यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यस्तै गरेर केन्द्रीय सरकार छ। अब यो दरबार क्षेत्रलाई एउटा विश्व सम्पदा सूचीमा संरक्षण गरेर राख्नुपर्छ कि पर्दैन? यो त एकदमै कसैले वास्ता गरेको छैन।
स्थानीय सरकारको अगुवाईमा प्रदेश सरकार र सङ्घीय सरकारले विश्व सम्पदा सूचीमा संरक्षणका निम्ति हामीले लाग्नुपर्दछ, त्यो राज्यको कर्तव्य हो। तर थालनी स्थानीय सरकारबाट सुरुवात गर्नु, त्यसको हामी कहाँ हो भन्दा स्थानीय सरकार हो, त्यहाँबाट सुरुवात गर्नुपर्दछ। र यो ऐतिहासिकता मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिकता कुनै जाति समुदायसँगको मात्रै होइन, राष्ट्रिय चाहिँ सम्पत्ति हो। यो ऐतिहासिकतालाई हेर्न आउँदा त यो सम्पदा सूचीमा छ भने संसारभरिका मान्छे त पैसा तिरेर आउने आउँछ। त्यसैले यो यसको पहिलो स्रोतको हकदार अहिलेको कानुनले धरान उपमहानगरपालिका हो। मेरो दावा के छ भने यसको पहिलो हकदार याक्थुम जातिहरू हुनुपर्छ। यसको पहिलो हकदार याक्थुम जातिहरूले यसको कर असुल्न पाउनुपर्दछ। हामीले त्यसलाई मात्रै राइट्सको व्यवस्था हुन्छ, त्यसको चाहिँ के भने कपी पेटेन्ट राइट हुन्छ। बिजयपुर दरबारको पेटेन्ट राइट अहिले याक्थुमहरूको हुनुपर्छ।
अब कतिपय राईहरूले के भनिरहेका छन् भने त्यहाँनिर चिन्डो गाड्दैमा केही पनि फरक हुँदैन, मिलेर बसेको समाजलाई बिथोल्न खोजियो, त्यो त ठिक छ, त्यहाँ त राख्दा केही फरक परेन पनि भन्छ नि।
होइन, मैले अघि नै भने, अब मैले धेरै यसमा चाहिँ म धेरै बोल्न चाहन्न। राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति हो। शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसकियो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन, त्यो अतिक्रमण गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव र आत्मसम्मानमा चोट पुग्छ। जसरी मुकुमलुङमा पाथिभरा भनेर चाहिँ के अतिक्रमण गरियो, त्यस्तै विजयपुरमा वाउ राख्नु पनि अतिक्रमण हो। मैले यसलाई चाहिँ के भने यो ऐतिहासिकताका आधारमा र राजनीतिक सिद्धान्तका आधारमा एउटा सिमाना लगायौँ नि हामीले, त्यो सिमाना लगायौँ भने त्यो सिमानालाई मान्नुपर्छ। लिम्बुवानको चाहिँ ऐतिहासिक थलो हो, यहाँ सबैको समान राजनीतिक अधिकार छ, तर विजयपुरको पेटेन्ट राइट याक्थुम हो। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले गर्नु हुँदैन। सबभन्दा नजिकको नाता लिम्बू र राईहरू नै हो, लिम्बू र खम्बुहरू नै हो। त्यसदेखि तल्तिरपट्टि लिम्बू र चाहिँ के भने कोचिला वंशीहरू, थारू राजवंशी लगायतका धिमालहरू नै हो। हामी यो सहअस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने
तपाईँको भनाइअनुसार यो वाबु राख्नु चाहिँ गलत हो,
वाबु राख्नु अतिक्रमण हो।
अतिक्रमण।
म अरू धेरै कुरा भन्दिनँ। वाबु बिजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ। अतिक्रमण स्वीकार गर्नु पनि सामाजिक सद्भाव भड्काउनका निम्ति इतिहासमा के हो भन्दा इतिहासमा चाहिँ अब के मैले नभेटेको हुनसक्छ, लिम्बूहरूको कल्चरली रूपमा वाबु छ भने मैले भेटेको छैन, म एउटा अध्येता हो, मैले भेटेको छैन। त्यस्तो भेटेँ भने मैले यो फिर्ता ल्याउँला। त्यो नभेटुन्जेल वाबु राख्नु कुरा लिम्बुवानको चाहिँ ऐतिहासिक दरबारमा वाबु राख्नु कुरा काम अतिक्रमण भयो।
अतिक्रमण।
रसियालाई धन्यवाद।
परिसर सरसफाइ कार्यक्रम हामीले सुरुवात गर्न गइरहेको छौँ।
ल हामी अगाडि बढ्दैछौँ। कृपया सबैजना मास्क भइदिनु होला र पानी पनि भयो भने एक एक बोतल चाहिँ यहाँ हामीलाई सबैजना प्रार्थना हुन्छ, आफ्नो आफ्नो हातमा
आजको सरसफाइ अभियान,
फर्काएर पढ्नु तपाईँले दुईजना बोक्नुहोस् ल, म पढाएर यो यता फर्काएर बोक्नु सर।
बृहत सरसफाइ अभियान यहाँनिर देखिरहनु भएको छ। बिजयपुर दरबार क्षेत्र।
भत्ताबुङ्गे दरबार गयो झाडु लाउनु।
गयो ल है ल,
झाडु आएको छ नि, यहाँ छ झाडु। गङ्गा सेरेङले झाडु लिएर आएको छ 30वटा।
तपाईँले 30वटा सरसफाइ अभियान। ल
आजको सरसफाइ अभियानको कार्यक्रम चाहिँ यहाँ चाहिँ हामीलाई टोलीहरू चाहिँ विजयपुर
यो चाहिँ विशेष गरी ऐतिहासिक बिजयपुर दरबार सरसफाइ कार्यक्रम रहेको छ आज चाहिँ। यहाँ तल पञ्चकन्या मन्दिर हुँदै हामी भट्टाबुङ्गे दरबारतर्फ जाँदैछौँ।
ताबिज यस्तो यो त्यस्तो सङ्घ संस्था हुन्, सिम्बल हुन्।
यसलाई चाहिँ स्वार्थ चुकाइराख्नु भएको छ भन्ने खालको आरोपहरू लगाइरहेको छ नि त।
त्यो गलत हेराइ भयो, गलत बुझाइ भयो। यो सन्दर्भमा कसैको त्यो नियत हुनु हुँदैन, कसैको त्यो बुझाइ गलत हुनु हुँदैन। यो चाहिँ समग्रमा देशको सम्पत्ति हो, होइन? बिजयपुर दरबार परिसर ऐतिहासिक रूपले लिम्बुवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त। र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ। त्यो सवालमा त्यो बोल्ने अभियान चलाउने नागरिकलाई चाहिँ व्यक्तिगत स्वार्थ छ भनेर कसैले लान्छना लगाउँछ भने त्यो चाहिँ गलत हो।
सामाजिक सद्भाव चाहिँ निकै मजाले खलबल पुर्याउनु भयो भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ?
लिम्बुवान भूमिलाई लिम्बुवान भन्दा चाहिँ सामाजिक सद्भाव खलल हुँदैन, प्रष्ट कुरा हो। खम्बुवान भूमिलाई कसैले खम्बुवान भन्छ भने त्यो चाहिँ सामाजिक खलल हुँदैन, सद्भाव कायम चाहिँ रहन्छ।
अलिक बिस्तारै हो।
एकछिन पछि
धेरैजना आज अभियन्ता सँगसँगै धेरै व्यक्तिहरू चाहिँ बिजयपुर सरसफाइको क्रममा चाहिँ यसरी
रुपेश फोर्सलाई ल भिडियो खिचौँ ल।
आइरहनु।
यो फोटो खिचौँ न साथीहरू, अलिकति ब्याक सरेर खिचौँ न।
ल त रेडी भयो रुपेश?
लाखै कहाँ भयो के बोल्ने?
ल दर्शक महानुभावहरू, यहाँ तपाईँले ब्यानरमा देख्न सक्नुहुनेछ बिजयपुर दरबार सरसफाइ कार्यक्रम मिति 2083 साल साउन 2 गते बिहानको 11 बजे र आयोजक चाहिँ बिजयपुर दरबार परिसर संरक्षण समिति रहेको छ।
अध्यक्षज्यू, यहाँ अध्यक्षज्यू आउँदैन यहाँ ल अब हेर्नु, ल हेर्नु, बिस्तारै हेर्नु।
यो ब्यानर तपाईँले देख्न सकिन्छ। यहाँनिर एकदमै सयौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ।
काङ्सरे फोर्सको संयोजक जयप्रकाश टेकेलाजी हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई सोध्नुहोस्, उहाँले यसको जस्टिफाई गर्नुहुन्छ।
नमस्कार। यो खास कान्छे र फोर्स भन्नुभएको छ नि, यो फोर्स चाहिँ कस्तो खालको? अलिकति हजुरको परिचय।
बिस्तारै हेर्नु होला।
यो चाहिँ।
त्यहीँ बस्ने मान्छे एउटा डन जस्तो थियो नि राई, उसले पनि मागिरहेको छ त।
त्यो चाहिँ यो पनि राखेको छ कि यहाँ तल।
हजुर नमस्कार है, नमस्कार। ल अहिले चाहिँ हामी ऐतिहासिक दरबार क्षेत्र यो विजयपुरमा आइपुगेका छौँ।
कहानी।
सिलामसकमा यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत गर्दछौँ।
अलिक छोरीहरूले नि।
जुन विवादित क्षेत्र चाहिँ यो हो, यहाँनिर सरसफाइ कार्य सुरु भइसकेको छ। ल
भनेर मैले भने who started भन्छु त्यही आइपुग्यो।
लिम्बुवान राज्य शङ्करसभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, इलाम, सुनसरी, मोरङ, झापा, जुन यो 9 जिल्ला रहेको छ लिम्बुवान राज्य। यतापट्टि यो पूजा गर्ने थान।
धेरैजना हजारौँको सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। तपाईँले
अब हामी
यो
नारायण सरले साथीलाई यो खरेटो लिन सक्नुहुन्छ।
सरसफाइ।
सबै यो खरेटो लौँ होला। सरसफाइ कार्यक्रममा हामी सबै आबद्ध भएको छौँ। कृपया आफ्नो नाम पाइदिनु होला। हाम्रो चरणजी प्राविधिक महाजनज्यूले सम्पर्क गरेर आफ्नो नाम, ठेगाना, सम्बन्ध सङ्घ संस्था, सङ्गठन।
आस्थालाई ठेस पुर्याउने काम पो गर्नुभयो कि भन्ने हाम्रो सबै लिम्बूजन्य हामी लिम्बू दाजुभाइहरूको देखियो। त्यसो भएको कारणले गर्दा यसलाई चाहिँ सहमतिको आधारमा अब अहिले नै उखालेर फालौँ भन्ने कुरा पनि गर्दै थिएँ, त्यसो नगरौँ, सहमतिकै आधारमा यहाँबाट यो दुईटा चाहिँ हटाइदिएर अगाडि बढ्यो भने हामी मिलेर जानुपर्छ। यति कुरा राखेँ मैले।
भनेपछि तपाईँको वार्ता छलफल संवाद त्यस्तो केही हुँदैछ?
त्यो चाहिँ अब गर्नुपर्छ, यसलाई यो हटाउनु लागि चाहिँ गर्नुपर्छ। अब विशेष गरेर लिम्बुवान यो बिजयपुर दरबार संरक्षण सङ्घर्ष समितिका साथीहरू छन्, म त्यसमा चाहिँ खासै चाहिँ म उहाँहरूसँग कन्ट्याक्टमा चाहिँ छु, त्यो सङ्घर्ष समितिमा म छैन। तर यसलाई चाहिँ हामीले सहमतिकै आधारमा टेबल टकबाट चाहिँ यसलाई हामीले हटाउनुपर्छ। त्यसो भइसकेपछि यसले चाहिँ दुई जातिहरूबिच, दुई समुदायबिच चाहिँ सहकार्य, समन्वय र सद्भावको वातावरण ल्याओस्। यसले चाहिँ हामीलाई द्वन्द्वतिर चाहिँ नढकेलोस् भन्ने चाहिँ हाम्रो मुख्य कुरा हो।
यो यसलाई सांस्कृतिक अतिक्रमण भन्न मिल्यो कि मिलेन सर?
अब अहिले अतिक्रमण शब्द प्रयोग नगरौँ न, तर अब यसलाई यहाँ चाहिँ ल्याउनु ठेस पुग्ने काम भएको छ, ठेस पुग्ने काम भएको छ। यसलाई चाहिँ हटाउनु, यो दुईटालाई हटायो भने अरू बाहिर राखेकोमा त केही फरक छैन। बाहिर राखेकोमा त के छ र, अहिले हामीले फेरि तल सबै हटाएर गेटको पनि हटाइहाल्नुहुन्छ भनेर अलिकति कडाइ रूपमा हामी चाहिँ प्रस्तुत नहौँ, हामी लिम्बू दाजुभाइहरू पनि भन्ने मेरो कुरा हो, व्यक्तिगत रूपमा मेरो कुरा हो भने सबैलाई यो कुराले चाहिँ हामी उत्पीडित जातिहरू जसमा राई, लिम्बू, मगर, गुरुङ, शेर्पा सबै उत्पीडित जातिहरू मिलेर मात्र हामीले राज्य सत्ताबाट चाहिँ हामीले हाम्रो पहिचानको संरक्षण चाहिँ सम्वर्धन जगेर्ना गर्ने र हाम्रो पहिचानलाई स्थापित गर्ने कुरामा त मिलेर जानु पर्यो नि। तर अब यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो पहिचानकै सन्दर्भमा यहाँ आएर गाडिनु चाहिँ फेरि हाम्रो आस्थामाथिको ठेस भयो भन्ने कुरा चाहिँ म राख्छु। धन्यवाद।
सम्बोधन गर्नुभएको छ र यहाँहरूको जानकारीको लागि साउन 22 मा हामी पुनः एउटा बृहत कार्यक्रम गर्दैछौँ। राजनीतिक स्तरमा एउटा कार्यक्रम नै हुने तयारी चलिरहेछ र सम्भवतः त्यो कार्यक्रममा हाम्रो माननीय यज्ञमणि न्यौपाने पनि आएर सम्बोधन गर्ने तयारी भइरहेको पनि जानकारी गराउँदै र आज भने हामी बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको तत्त्वावधानमा भएको यो बृहत सरसफाइ कार्यक्रमलाई साक्षी राख्दै, यो विजयपुरलाई साक्षी राख्दै, लिम्बुवानको ऐतिहासिक राजधानीलाई साक्षी राख्दै हामी केही नाराहरू लाउँछौँ। कृपया सबैले साथ दिनुहोला।
अब सभा गर्दै गर्दै जान्छौँ हामी।
बिजयपुर दरबार परिसर संरक्षण जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
बिजयपुर दरबार परिसर संरक्षण जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सांस्कृतिक अतिक्रमण मान्दैनौ,
मान्दैनौ, मान्दैनौ,
सबै खाले सांस्कृतिक अतिक्रमण मान्दैनौ, सबै खाले सांस्कृतिक अतिक्रमण मान्दैनौ।
मान्दैनौ, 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 मान्दैनौ।
बिजयपुर हाम्रो प्राण हो, बिजयपुर दरबार परिसर हाम्रो प्राण हो,
प्राण हो, प्राण हो, प्राण हो, प्राण हो, प्राण हो, प्राण हो,
लिम्बुवान हाम्रो प्राण हो, लिम्बुवान हाम्रो प्राण हो।
प्राण हो, प्राण हो।
बिजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
बिजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
सम्पूर्ण विजयपुरवासी एक हौँ, सम्पूर्ण विजयपुरवासी एक हौँ।
एक हौँ, एक हौँ, एक हौँ, एक हौँ।
लिम्बुवान राज्य जिन्दाबाद, लिम्बुवान स्वायत्त राज्य जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
सबै खाले अतिक्रमण बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ,
सबै खाले अतिक्रमण बहिष्कार गरौँ।
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
विजयपुरको इतिहास जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
विजयपुरको इतिहास जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बिजयपुर राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
लिम्बुवान राज्य जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
लिम्बुवान राज्य जिन्दाबाद। कतिलाई ढक माग्नु सक्छ यो एकचोटि चाहिँ आज साउन 2 गते ढक फुकालेर बनाउला। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान। ल सबैलाई धन्यवाद। हामीले साफसफाइ कार्यक्रम सम्पन्न गरिसकेको छौँ यो सेन्ट्री पोस्टमा। अब हामी बिस्तारो ओह्रालो लाग्छ होला अनुशासित ढङ्गले।
अब ओह्रालो ल बढौँ बढौँ तपाईँहरू।
र हामी सरसफाइ गर्दै अगाडि बढ्छौँ। यहाँलाई धन्यवाद। हामीले यो सेन्ट्री पोस्टमा साफसफाइ गरेका छौँ। कृपया कुनै पनि फोहोर मैला हामी छोड्दैनौँ। र अघि नै हामीले पूर्व घोषणा गरे अनुसार निकै नै हामी अहिले संवेदनशील घडीमा भएकोले कुनै पनि भौतिक संरचना हामी छुँदैनौँ, होइन, क्षति पुर्याउँदैनौँ। हामीले यो वार्ता संवाद मार्फत चाहिँ हामीले आफ्नो कुरा बढाइरहेछौँ।
चाँडै नै विजयपुरको यो इन्टिग्रिटी, विजयपुरको पवित्रता, बिजयपुर दरबार परिसरको लिम्बुवानको पवित्रता, शुद्धता हामी कायम गरेर छाड्छौँ। तर त्यतिन्जेल यहाँले धैर्यतापूर्वक रहिदिन हामी आग्रह गर्न चाहन्छौँ र हामी बाटोमा रहेको फोहोर मैला हामी साफसफाइ गरेर ओह्रालो झर्दैछौँ। अब हामी पुनः दक्षिण मोडातर्फ केन्द्रित हुन्छौँ। कृपया केही फोटो सेसन गर्नुहुन्छ भने एकदमै यहाँलाई यो खुल्ला छ। कुनै पनि फोहोर मैला यो नराखिदिनु होला। आफूसँग रहेको यो खरेटोहरू, कालो प्लास्टिकहरू, बोराहरू चाहिँ आफूसँगै।